पोखरा प्रिमियर लिगमा घरेलु टिम पोखरा पल्टनले जितका साथ प्रतियोगिता सुरुवात गरेको छ। शुक्रबार भएको उद्घाटन खेलमा पोखराले विराटनगर टाइटन्सलाई 58 रनले हरायो। पोखरा रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले 20 ओभरमा 3 विकेट गुमाउँदै 197 रन बनाएको थियो। निकै आक्रामक सुरुवात गरेको पोखराले पहिलो विकेटका लागि 53 रनको साझेदारी गरेको थियो। ओपनर कुशल भुर्तेल 38 रन बनाएर आउट भएपछि पोखराले पहिलो विकेट गुमायो। नयाँ पिचमा पहिलोपटक खेलेको पोखराका लागि भारतीय खेलाडी रवि इन्दर र आसिफ शेखले 94 रनको साझेदारी गर्दै बलियो स्थितिमा पुर्याए। भारतीय खेलाडी रविले आक्रामक 44 रन बनाएर आउट हुँदा पोखराले 147 रन बनाएर दोस्रो विकेट गुमायो। त्यसपछि तेस्रो विकेटका रूपमा आसिफ शेख आउट भएपछि पोखराले 160 रनमा तेस्रो विकेट गुमाएको थियो। आसिफले 52 रन बनाए। पहिलो पिपिएलको पहिलो खेलमा नै अर्धशतक बनाएका उनले 5 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसपछि विनोद भण्डारीले विस्फोटक 41 रन बनाउँदा पोखराले ठूलो लक्ष्य दिएको थियो। विनोदले 11 बलमा 2 चौका र 5 छक्का प्रहार गरे। जवाफमा विराटनगर 20 ओभरमा 8 विकेट गुमाउँदा 139 रनमा रोकियो। राम्रो सुरुवात गर्न नसकेको विराटनगरले 34 रन बनाउँदा 3 विकेट खेर फाल्यो। 17 रनमा पहिलो विकेट गुमाएको विराटनगरले 22 रनमा दोस्रो विकेट गुमायो। उसका दुवै ओपनर प्रदीप ऐरी 10 र सुनिल धमला 11 रनमा आउट भए। त्यसपछि क्रिजमा आएका जितेन्द्र सिंह ठकुरी पनि 10 रनमा आउट हुँदा विराटनगर निकै दबावमा आयो, तर उसको विकेट झर्ने क्रम यतिमा रोकिएन। स्कोरबोर्डमा विराटनगरले 88 रन जोड्दा 6 विकेट गुमायो। राजु रिजाल 30 रनमा आउट भए भने भारतीय खेलाडी एन्ड्रु सुवीक्षण 14 रनमा पवेलियन फर्के। त्यसपछि पुष्प थापाले 30 रन जोड्दा बाँकी खेलाडी सस्तैमा आउट भए। बलिङतर्फ ललित राजवंशीले 3 विकेट लिए।